हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज दसैँको दिन रहेको छ। सबै मेरो युट्युब फ्यामिली सबैजनालाई ह्याप्पी दसैँ। राम्रोसित जहाँ कहीँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ दाजुभाइहरू, दिदीबहिनी, आमा बुवाहरू सबैजनालाई ह्याप्पी दसैँ। राम्रोसित दसैँ मान्नु होला। हाम्रो पनि यहाँ अब 9 बजेको छ। अब हामी चाहिँ रेडी सेडी गर्दैछौँ। अब खानासाना पकाउने अनि रेडी भएर हामी पनि दसैँ मनाउँछौँ। साथीहरू, हजुरहरूको दसैँ चाहिँ के कस्तो रह्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। हाम्रो चाहिँ यस्तै भइरहेको छ। हामी चाहिँ घर गएको छैनौँ, यहीँ मनाउने भन्ने प्लान छ नि त, त्यही भएर अनि यहीँ मनाउने सानोतिनो अब बुढाबुढी छोराछोरी मिलेर। अनि बुहारीहरू नि आएको छ, उनीहरूको चाहिँ दसैँ छैन, त्यही पनि यहीँ सेलिब्रेसन गर्ने अनि बाहिर घुम्न जाने भन्ने कुरो छ। अब यहाँ पोखरामा त अलरेडी सुनसान भइसकेको छ अनि आज वेदर पनि एकदम पानी पर्ला जस्तो भइरहेको छ। म चाहिँ नुहाएको छैन, खानासाना पकाउँदैछु। अनि खानासाना पकाएर घर सर सफा गरेर अनि फेरि नुहाउँछु। अनि नुहाएपछि रेडी हुन्छ हजुर। अनि मेरो लुक्स देखाउँछु साथीहरू, मैले चाहिँ के के पकाउँदैछु देखाउँछु। मैले चाहिँ अहिले चाहिँ खासै केही पकाउँदिनँ, मटनको सुप बनाउँछु अनि चिप्ली भेन्डी र आलु फ्राई गर्छु, किनकि मैले बेलुका पकाउँछु कि अचारहरू टोटली बेलुका बनाउँछु, दिउँसोभन्दा बेलुका खाइन्छ नि त, त्यही भएर यहाँ चाहिँ मैले मटनको सुप बनाउन लागेको छु। यहाँ चाहिँ भुजिया जस्तो बनाउने कि चिप्ली भेन्डीहरूको। अनि हाम्रो घर चाहिँ इग्नोर गर्नु होला, यी दुईवटा बदमासले यस्तो गरिदिएछन्, फोहोर भइरहेछ। ह्याप्पी दसैँ भनिदेऊ छोरो।
दुईटाले भन।
उही उही कुरी, यहाँ चाहिँ छोरा बुहारीको टिका छैन, भए पनि ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यहाँ कोहीलाई ह्याप्पी दसैँ। ए के हो? साथीहरू, मेरो चाहिँ खानासाना नि पाक्यो। मैले चाहिँ घरहरू नि सफा गरेँ। अलिक केटकेटी तल लिएर जानुभयो खेल्नलाई। यहाँ चाहिँ भात बसालेको छु, खाना चाहिँ त्यहाँ यसमा चाहिँ मटन पकाएँ। यहाँ चाहिँ मैले टिकाको लागि चामल भिजाएको छु। यहाँ चाहिँ भिन्डीको तरकारी पाकिसक्यो। अनि यहाँ चाहिँ मेरो बुढाले पूजाको भाँडासाँडा पनि धोएर भ्याउनु भएको छ। हामीसँग त यति नै छ पूजाको भाँडाहरू। अनि यो चाहिँ अब रेडी गर्न छ। हाम्रो जमरा चाहिँ खासै भएन, किन हो खै यस्तो, यो जौ मात्रै उम्रियो, उसै उम्रेन। अनि अहिले आएर फुल चाहिँ घरबाट दिदीसँग मागेको।
फुल पनि तिमीले ल्याउनु भएको?
अनि म चाहिँ अब नुहाएर आएर हिरोनी बन्ने हो साथीहरू, अहिले देखाउँछु हजुरलाई म।
मलाई भोक लागिसक्यो, तिम्रो
मैले चाहिँ थ्रेडिङ पनि गरेको छैन साथीहरू, किन हो यसै मिलेन। इग्नोर my threading. के थाहा गर्न पनि सक्छु कि म आफैलाई नै आउँछ गर्न हल्का फुल्का त।
के हो यो?
म चाहिँ नुहाइ धुवाइ गरेर यहाँ रेडी पारिसकेँ। अब पूजा गर्न लागेको छु। मेरो फाइनल लुक साथीहरू, मैले चाहिँ अस्ति नै पार्टीमा लगाएकै साडी लगाएको छु, जानी नजानी पनि लगाएको छु। अब लाउनु त आउँदैन, अब तिहारमा किन्ने हो नि त कपडाहरू, चोखै कपडा हो यो भनेर। अनि यसो यही बेरिरहेको छु। अब चाहिँ म बत्ती सत्ती बाल्छु अनि हजुरलाई टिका लगाएको देखाउने छु साथीहरू। यहाँ चाहिँ रेडी भइसक्यो,
ल्याउनु मलाई
अब म पूजा गर्छु।
भयो के भयो?
ए के के गरे गरे गर्न देऊ, जेसुकै गर्न देऊ तिमीहरू, यस्तै हो सबै। हेर्नु साथीहरू, यस्तो अक्कडे छोरछोरी कसैको पाउनु भयो तपाईँले?
ल भन्नु।
हेर्नु यहाँ कुर्ता लाउँदैन अरे दसैँमा नि, कुर्ता नलाउने रे, कुर्ता नलाउने रे साथीहरू। कुर्ता के लाउने रहेछ,
स्कर्ट
अर्को कपडा लाउने भनेको कोहीले फेरि।
राख, त्यो मुनि राख। के भयो सोयान? भनिदिनुहोस् हाम्रो युट्युब फ्यामिलीलाई। रिसाउनु भयो है सोयान।
यस्तै हो स्वयंको बाउ छोरा। एकछिन अब टिका लाउनु नि हो कि केटकेटीलाई। दुई कस्तो जेठो बाटो भएर नि साथीहरू, यस्तो छन् हाम्रो घरको पारा मान्छेको। त्यो बुढालाई भनेको यहाँ युट्युब फ्यामिलीलाई। छोरो कस्तो दामी ह्यान्डसम देखे खाने साथीहरू, हिरो नमानेर हिरो फेरि जिरो जस्तो छ बानी। चार खुट्टाले टेकेर हिँडे खाऊ। ऊ हामी चाहिँ यहाँ पूजाको थाली सब रेडी गरिसके टिका लाउनेको। बुढा पनि रेडी हुनुभयो पहेँलो कुर्ता लाएर पोहोर सालको साथीहरू, बाबु छोरा अनि हामी।
एउटै हो भने गर्छ, छुट्टै हो भने छुट्टै बनाउनु पर्छ।
अब यहाँ चाहिँ मैले पुरै रेडी पारिसकेँ, यहीँ गलैँचामा लाउनु लाग्छौँ। हाम्रो घरमा चाहिँ यहाँ रल्ल बल्ल छ, कोही भोकले आत्तेखान्, कोहीले कुर्ता लाउन भनेखान्, कोही यता मोबाइल सायद हेर्दैछन् कता हो के के लाउने भनेर, कोही यता छ मी, म चाहिँ
2082 सालको कुरा।
यहाँबाट फोटो खिच्न मिल्छ, फोटो खिच है।
ल साथीहरू, अब केटकेटलाई टिका लगाइदिन्छौँ।
टोकेको होइन, हिजो अस्ति पोलेको सन्चो भएको त्यो छाला निस्केको।
पूर्वतिर मोडा बनाउने अरे के?
ल ल ल मम्मी अहिले गर्छु।
अँ के बोडा यस्तै हो कि मोडा भनेको।
फोटो खिच्न मिल्छ यहाँ सेतो छ नि यहाँबाट
9:23 आइछ के सायद।
अँ ल ल ल,
राम्रो। ल पहिला
मेरो केटालाई अलिअलि तेल लगाइदिनु पर्ने, अब छैन,
खै अलि यसरी बस न।
हजुरको पनि भिडियो बनाइदिउँ।
ल रुक न, बनाइ पैसा दिने है।
पर्दैन हुन्थ्यो बुढा मेरो भिडियो।
ल रुक न एकछिन, जमारा नगर न,
9:23
अनि खिचेको हुँदो रहेछ उता फोटो हुन्छ। ए कति
खिचेको हुन्न फोटो आउँछ।
पहिला ठुलोबाट सुरु हुन्छ कि सानोबाट?
राम्रो यहाँ त्यो पल्लु मिलाउनु न, पल्लु।
सानोबाट।
सानोबाट हो।
ल भयो
सानोबाट हो कि टिका लगाउने जहिले नि, ठुलाले
रोक्नु पहिला।
ओम हरि विष्णु मङ्गलम गरुडात्व
सानोबाट सुरु गर्ने हो।
ल उता उस गर्नु न, फोटो खिच है सुस्मिता।
बाबु सिधा हात यस्तो।
थोरै थोरै
अँ मम्मी थोरियो मेरो पुन्तुरियो, मेरो कुन्तुरियो, मेरो टुन्टुरियो।
सोयन हात थापा ऊ दादाले जस्तो,
दादाले जस्तै हात खोलेर थाहा भयो है, टिका खस्न नदेऊ कपडामा।
मेरो कान्छा त कति खुसी भयो।
ल यता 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 हो क्या।
दुर्गेशको सालो जस्तो देखियो के अरे।
थोरै गर्दै थोरै।
ल हाल्नु लाउनु न। ल फोटो खिच्नु सुस्मिता।
ए केटाकेटीहरू राम्ररी पढ, ठुलो
खिच्दैछु, खिचेको भएन यहाँ, खिच्न खिचेको
दुर्गा
भएपछि
है।
माताले रक्षा गरून् मेरो छोराछोरीलाई,
हो आन्टीले जान्नुभयो कि
सधैँ
धेरै पढुन्, ठुलो ज्ञानी मान्छे बनुन्, बाबुआमालाई कहिले दुःख नदिउन्,
कहिले राजनीतितिर नलाग्नु।
राजनीतिमा नजानु, सधैँ राम्रो बाटोमा हिँड्ने, राम्रो बाटोमा हिँड्ने, धेरै फोहोर कुरा
नत्र घर जलाइदिन्छन् जेनजीले।
तिमी उ त्यो जमरा जमरा
नबोल्ने। तिमीले त्यस्तो छुने होइन कि बेबी?
मेरो बुढालाई त आउँदैन यस्ता यस्ती
फेरि
कपडा ल्यायो एउटा
त
किन आउने हो?
ऊ यहाँ वाइप
कहिले,
कपडा।
तिम्रो त रुक रुक
मलाई त झन् कहिले पनि टिका लगाइदिनु भएन यसरी।
अँ हो यस्तै गर्छस् के तँ ठुलो भएपछि लाउने हो कि?
फोटै छ है आन्टी ऱ्याकमा।
तँ बाबा हुन्छस् नि भोलि पर्सि, बाबा भएपछि तैँले त्यो छोरालाई लगाइदिने हो के डाँका
अहिले होइन के पखाने।
यहाँ त जीवन जल
ए
बटुवा।
मात्र भेटिन्छ है, वाइप्स यो।
कति छिटो
यो तेरे नामवाला जमरा नि कति धेरै हुन्छ
नानु झोलामा वाइप्स लिएर आउन।
उहाँ उ के वाइप्स, ऊ के त्यहाँ देख्नु भएन, उस ग्रिन कलरको वाइप्स छ त्यत्रो ठुलो
पिङ्क कलरको
तल के तल हो त्यो।
ग्रिन के। हे भगवान्, होइन के साथीहरू, छोरा पनि गएकै रहेछ नि, यत्रो वाइप्स देखेनन् यहाँ।
जीवन जल हो कि यो? ग्रिन कलर भन्नु न त।
ग्रिन कलर भनेको छु मैले, अहिले त्यहाँ भ्लगमा देखाइदिन्छु के कलर भने।
साथी घुवाको होइन, यहाँ साथीको कान घुवाको भएर हो।
ल साथीहरू, यहाँ चाहिँ जमारा लगाइदिन्छु।
वाउ, 505 सोयान तास खेल्न दियो है अहिले मलाई।
लौ
सापट्टि
एउटा हो।
जिउ गर है मम्मीलाई।
लौ पैसा टिकी लौ
तिमी साप्रा हटाउ त।
ल
तेरि मेरो
लौ
पैसा लिगाउ,
साप्रोको गल्ती भयो होइन अहिले आएर।
ए लौ
जिउ गर, यसरी जिउ गर,
ल ढोक गर, जिउ गर।
ल जिउको ए
जिउ गर
मम्मीको हातमा,
ल खुट्टामा नगर न यत्रो
ल अँ ढोग
हातमा दिए नि हुन्छ क्या।
गर्छ के गर्छ, आजैबाट जस्तो बानी बसाले त्यस्तै हुने हो।
ढोग ल ढोग सोइन।
मम्मीलाई जिउ गर।
ल ल ठुलो मान्छे भन मेरो छोरो।
स्याबा
ल बाबालाई, अब बाबाले
फोटो त आएको नि
लग्यो यता
होइन,
खिचखिच।
दाजुलाई लगाइदिन्छ।
पहिला यहाँ कम्प्लिट गर न अनि नातिलाई ल ल दिनु।
ल छोरालाई चाहिँ धेरै पैसा दिनु।
ल चारवटा भयो।
ल यहाँ एप्पल पनि
वाउ,
एप्पल पनि लौ।
ल ल ढोग बाबालाई जी गर।
ल जी गर, जी गर, जी गर।
फोटो खिच्यो है।
सोयन त हिरो आछ नि त।
स्याबा
ल अब नाति केटोको पालो, अलि उता सर्नु न।
नाति केटो लाउँछु
खिच्दैछु यहाँ, ख्याच ख्याच भएन, उता फोटो हुन्छ नि।
अँ हुन्छ। धेरै बिमारी
हात थापा,
हात थापा कान्छ।
नहुनु,
दुईटा हात,
हात थापा, दुइटा हात थापा।
सन्चो हुने, ज्ञानी मान्छे बन्नु, पढेर ठुलो मान्छे बन्नु, मम्मी बाबालाई कहिले दुःख नदिनु।
दुईटा। सोयान अल्लु त जाउ न तिमी, बाबुको आउँदै आन।
तिमीहरूकै लागि हो हामीले दुःख गरेको, अहिले हामीले दुःख गरेर हुर्काउने, पछि गएर बाटो
सोयानले छेके हा
जतिसुकै ऋण लागोस् दिन नलागोस्, छोरो बलियो स्ट्रङ होस्, कहिल्यै बिरामी नहोस्, बाबा मम्मीलाई सधैँ माया गरोस्, बाबाको सधैँ सपना पुरा गर,
अँ मुख स्ट्रङ हुने।
रुला दिया क्या पग्ली।
ठुलो मान्छे बन। खतरा यार, ऐसा मत बोल न अरे, कैसे रुला दिगा
बस कर पगला।
कति कति बोल त नि। अबै हाँसेको कान्छ त।
छिन्की बढे रे, छिन्की
ए
ए
बढे रे।
है
जिउ गर है।
ल मेरो नाति केटोलाई ल इच्छाको।
ल नमस्ते गर आमालाई बाबालाई। ढोक त गर्दैनन् हजुरबाहरू त।
ओए सोयानलाई यसो हटाइदिनु न आन्टी,
ल खै सोइन अलिक
ल
सोयान
उता सर त तिमी।
जी गर।
छोरो यता पछाडि आऊ त
सबै
ल
बाबु।
देखिएन के। ल
जिउ गर, ल जिउ भाग्यमानी हुनु।
भाग्यमानी सधैँ हनुमानले रक्षा गर्नु परमेश्वर। जय श्री।
ल अब मेरो पालि उठा साथी, अब my turn गाइज, अब मेरो पालि उठा, अब मेरो पालि हो।
होइन मलाई दियो, म तास खेल्छु अहिले। ल अङ्कल आन्टी अब ल।
देख्यौ दसैँ आयो भने यस्तो पैसा पाइन्छ।
ए बाबाले के दिनुभयो?
ल यता आऊ त बाबु, यहाँ उभो त एकछिन, अलि पछि जाउँ न, अलि पछि।
गाउँमा भयो, तिम्रो गाउँमा भयो 100वटा घरमा लगायो नि पहिला हामी केटकेटी हुँदा
ल हाँस। ल दुईटा दाजुभाइ ल यता,
कहाँ पाइन्छ त नि हामी।
5 रुपियाँको पनि
ल ल ल यता हेर्नु न दुईटालाई आन्टी। ल यता सोयान
ल ल उठ उठ।
यसमा उसो हालेनौ र केरा हालेनौ, टाँसिन्न त्यसो भए त।
दही हालेको के धेरै हालेन त, केरा हाल्दैन, धेरै नलाइदिनु यहाँ।
यति
गुच्चीको चस्मा कालो, सोयानकै हो पालो।
भाग्यमानी बन्नु, भाग्यमानी
आशीर्वाद दिनु न, म सुन्न मन लाग्छ।
ए दादाले माया गर्दैन त।
बन्नु, बुढालाई नि मान्छे गर्नु, जे पाए त्यही नभन्नु, बुढाबाट धेरै माया पाउने कोसिस गर्नु, धेरै बुढाको गाली खाने काम नगर्नु, नथर्काउनु।
ए भगवान्, सोयान छडा,
हो, एकदम यो चाहिँ मलाई मन पर्यो है।
स्याबास,
सोयान छडा है।
सधैँ अरूलाई इज्जत गर्यो भने तिमीले नि इज्जत पाउँछौ। सबैको अगाडि कराएर नभन, कराउने बाटै नबनाउनु।
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट होइन।
स्याबास।
दक्षिणा
पख दक्षिणा एकछिन।
फोटो नि खिच्नु है। यस्तो दक्षिणा मानिन्न, यस्तो हरियो दक्षिणा लिन्न साथीहरू हामीले।
सर्वस्व हजुरलाई दिनुभयो त अङ्कलले। अनि
उ त्यो
हरियो दक्षिणा लिन्न,
अङ्कल उस दिनु त, एटिएम दिनु त,
ले त, उ त्यो ल्याउ न, अझै निकाल न।
हरियो दक्षिणा लिन्न साथीहरू।
आन्टीलाई एटिएम दिनु।
त्यो अर्को यस्तो गैँडा हात्तीहरू लिन्छ हामीले चाहिँ।
मोबाइल खै मेरो?
मोबाइल त त्यो
हामी चाहिँ हरियो दक्षिणा लिन्न।
त्यो मोबाइल पछाडि खोल त त्यो कभर,
जति जे सबै मेरै हातमा भए पनि दसैँको दिन चाहिँ मेरो हातमा हुँदैन।
सोयान
नगर न यहाँ भिडियो बनाऊ।
ल
वाह,
ल है साथीहरू,
त्यही राख्यो।
होइन, त्यो नि दिएन, अहिले दिइहाल्नुहुन्छ नि अङ्कल।
त्यस्तो मलाई चाहिएन।
तिलकले त मलाई कहिले पनि दिनुहुन्न।
अँ त नि, तिलकले दिँदै नदिकन बसिरहौ अहिलेसम्म।
फोटो नि खिच्नु है यो दिएको। मलाई मेरो बुढाले यति धेरै दक्षिणा दिन लाउनु भएको साथीहरू।
के त बसाइदिनु केही नै हुन्न, राख न, राम्रो देखियो।
साथीहरू तास खेल्ने अब कपालमा च्याप्छु क्या।
पुस्ने भनेको अहिले पछि पुस्ने के। ऊ बाबाको हेर त, दादाको छ, बाबाको छ।
हो र, राख राख।
आन्टी अङ्कललाई पनि लगाइदिनु त त्यही त।
अहिले म यहाँ पहिला अङ्कलले मलाई उस गर्नुहुन्छ नि, म खुट्टा सुट्टा ढोक्छु। त्यो स्याउ खाली हात दिनुहुन्न। यो चाहिँ टिस्यु एउटा दिउँ न एउटा।
ल सबै ल्याऊ, स्याउ क्यास
हो खुट्टामा हो कि ढोका नि कता हो?
त्यो ढोक्छु के, ए ढोक्छु बाबा।
ल ल, यहीँ ढोक क्या,
ए सोयान छडा,
होइन होइन होइन, म होइन होइन होइन, फोटो हेर्नु न, यो फोनले मलाई दिएको फोटो हेर्नु भयो।
हातमै ढोक कि के हुँदैन।
खिचेको खिचै छु आन्टी।
खिचिसक्यौ?
अँ
म हातमै खुट्टामै ढोक्छु नि मेरो परमेश्वरको।
अलिक कम भएन र? कहिलेबाट हो?
सुस्मिता ल
छ, सोयानलाई हटाउनु है।
अब दक्षिणा दिँदा परमेश्वर, नदिँदाखेरि त्यही राक्षस।
ल सुस्मिता ल खुट्टा हेर्नु
अहिले ऊ सोयानले पुछिदिनु भने खरा।
ल ल ल, भएन, के भयो भयो,
भयो। मेरो बुढालाई मै लगाइदिन्छु साथीहरू। अब ठुलो बडा भनेको हामी दुईटा नै हो यो घरको।
एकदम थोरै है, त्यस्तै यति लगाइदियो हुन्छ, थोरै।
अहिले पुस्ने के पख पख एकैछिन है।
मेरो बुढा ज्ञानी हुनु, ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी हुनु, झनक्क झनक्क नरिसाउनु, बुढीलाई धेरै माया गर्न सिक्नु। तपाईँ मेरो, मेरो म तपाईँको, तपाईँ मेरो। हाम्रो
माया गर्न सिक्नु भन्थ्यो यार, मैले अहिलेसम्म माया गरिरहेको छु।
धेरै नरिसाउनु, बुढीलाई झनक झनक गाली नगर्नु,
अब भर्खरै त्यसरी आशीर्वाद दिएँ, रिसाउने बाटो नबनाऊ भनेर।
जाँड रक्सी
ए भगवान्, यी दुईटाले त मार्छन् मलाई।
चुरोट धेरै नखानु।
वा
त्यसो भए अब गाँजा गोटी खान सुरु गर्नु पर्ला।
ए सोयान छोड।
भयो,
थोरै खाने धेरै लाउने भनेकै त्यही त हो।
त्यही त, धेरै लाउने, कडा लाउने।
ए बा
तेरे नाम
हो भन्छन् के।
ल फेरि ढोकिदिया,
यसले टिका पुछ्यो के नानु, हेर न सबै।
पुस्न देऊ नि त, पुस्न देऊ, त्यो मान्दैन।
फेरि ढोकाउँ, डबल ढोकाइ साथीहरू। छोरा बुहारीले त टिका नलाए नि त।
म त पुरै सय पाखु सय।
यहाँ हामी चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सकियो साथीहरू। हामी चाहिँ एकदम शुभ साइडमा साथीहरू, हामी चाहिँ टिका टालो कार्यक्रम नै सकियो।
टिका पुसी भ्या
फोटो सोटो नि खिचौँ, माथि गएर नि खिचौँ।
आइज अलि भात खानु मेरो नझिक्नु है।
अहिले फेरि लाउने टिका छ त, अहिले फोटो भात खाऊँ कि पहिला आत्तिए। कोही म्याक्सी स्याक्सी लाएर बसे कोही यहाँ खाम कि पहिला खाना
ल ल मोबाइल हेरेर बसेको एकछिन। पैसा कहाँ राख्यौ?
साथीहरू, पहिला खाना खाम।
पैसा
ल ल जा,
आउँथ्यो दसैँ आउन पहिले नि, यस्तो मजा भएको थिएन कहिले।
त पहिले नि यस्तो मजा बातेन कहिले नि।
ल्याउनु ल, म गरिदिन्छु।
अहिले टिकटक बनाउनु।
ल ल
भात हाल त, भात हाल्नु हाल हाल्नु भात।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा बातेन कहिले नि।
ल
पहिला खाना खाएर उम्काइसक्यो। अब मेरो बारी, मेरो पाली,
अब मलाई हिजो रक्सी बरु लाएको थिएन, आज भात लगाइसक्यो।
भात लगाइसक्यो भोक लाएर।
अब के है,
अब मेरो पाली, म खान्छु खाना।
ए यार, एउटा मासु खानु बिर्सेको यार, दसैँको मासु खानुपर्छ।
सबजना मिलेर खाना खान्छौँ अनि घुम्छौँ। भनेर मोरी हत्या गरेका किन रहेछ भनेको त यही मासु खान नपाएर रहेछ साथीहरू।
तर बबाल मिठो भएको आज चाहिँ।
साथीहरू हामी चाहिँ खानापिना खाएर भाँडासाँडा धोएर मैले चाहिँ कपडा पनि चेन्ज गरेँ, साडी लाएर हिँड्न मलाई अप्ठ्यारो लाग्छ। अनि हामी चाहिँ घुम्न जान छौँ,
त दिन्छु अनि।
घुम्न जान छौँ साथी। एप्पल बोकेर आउने त्यही उसमा राखिदियो रेनकोटको झोलामा। घुम्न जान लाखौँ, कोही एप्पल बोकेर हिँड्ने नि यस्तो बिहाल छ। यहाँ सुतेर उठे सके बाउ छोरा घुम्न लैजानु खोजेको थिएन नि, जान लाखौँ। ए त्यही पनि यस्तो रहेनछ, फेरि च्यातिदिएको होला उसले।
के
यहीँ रहेन चाहिँ।
ल है साथीहरू, हिँड्ने हो घुम्न, बेगनास ताल जाने भन्ने कुरो गरिरहेछ। अब पहिला हिँडौँ न, कहाँ कहाँ पुगिन्छ। भनेको पेट्रोल पम्प नि बन्द छ, दसैँ लागेछ पेट्रोल पम्पलाई। अस्ति आगो लागेको घर। त्यसैमा सम्झिनेलाई। पार्कतिर चाहिँ दसैँ लागेको रहन्छ क्या, सब बसहरू, सब यति धेरै बसहरू छ साथीहरू। हेर्नुहोस् है, अब टिका लाएर सबै कता कता टिका लाउन जान्छन् नि त, अनि त्यही भएर भिड छ। ड्राइभरहरूलाई नि बिचरा दसैँ लागेन। पेट्रोल नभएको अवस्था, पेट्रोल नहुँदा हाल्न आउँदा यस्तो अवस्था। हेर्नु त भिड यस्तो छ है। टोटली पोखरामा अरू पेट्रोल पम्पहरू बन्द भएको भएर अनि यहाँ चाहिँ हामी यता रूपाताल जाने भन्ने कुरो गरिदिएको थियो। यहाँको के अरे यहाँ अलरेडी प्याक रहेछ, अब थाहा छैन खुलेछ कि नै। हामी चाहिँ साथीहरू पेट्रोल हालेनौँ, त्यो पेट्रोल पम्पै खोलेन, कसले पैसा लिने कसले हाल्ने भन्ने फिक्सै भएन तिनीहरूको। अनि हामी त्यत्तिकै हिँड्यौँ, फेरि अब यता आएछौँ। अब खै अब कतिसम्म टिक्छ तेल। बेगनास ताल जाँदैछौँ पहिला, पेट्रोलै छैन रूपाताल जाने। हामी चाहिँ बेगनास ताल आयौँ साथीहरू।
भए त नि हुन्छ, हुँदै गर्दैन, झरेको भन्नुपर्छ।
यो चाहिँ बेगनास ताल। आफूहरू चाहिँ फर्स्ट टाइम होइन बेगनास ताल? फर्स्ट टाइम हो सुस्मिता नि?
Yes baby.
First time उनीहरू फर्स्ट टाइम, म चाहिँ सेकेन्ड टाइम साथीहरू। म चाहिँ पहिल्यै पवनसम्म, मलाई नि त्यस्तो थाहा छैन, पहिले पवन काममा आउँदाखेरि आएको थियो एकचोटि, अनि अहिले
त्यही भएर थाहा छैन ठाउँ भनेको अघि।
म त काममा त नगएको ठाउँ कहाँ छ र?
दुईचोटि साथीहरू।
अझ उताको अघिको बाटो थियो नि, त्यता माथि
तर चुलबुले यहाँ चाहिँ माछा माछा होला है भन्नु त तालमा त।
मान्छे नि बल्ले बल्ले भन्न थाल्यो।
माछा छ नि।
हात फोहोर भयो, हात फोहोर भयो के।
हात टोको पहिल्यै सफा हुन्न छोराको हात।
तल हेरेर हिँड्के स्वयं समाउनु नहुने तिमीले हात।
पानीमा नटेकै बाबु तेरो
अनि कस्तो दामी बेगनास ताल।
हुन्छ चाहिँ हुन्छ, आजकल होइन सधैँ हुन्छ।
यो तालमा चाहिँ यहाँ चाहिँ कसरी पानी आउँछ त भन्?
यहाँबाटै मासतिरबाटै आउँछ नि पानी।
फेवाताल, बेगनास ताल, रूपाताल, पोखराको तालहरू।
होइन, त्यो त अर्को पनि के ताल नि हो क्या अझै?
लेखनाथ ताल
बेगनास ताल, बेगनास ताल त यही होला त, लेखनाथ ताल।
लेखनाथ तालको
खाने होइन, खोकी लाग्छ सबैलाई, खालि कटन क्यान्डी भन्यो।
बनाएको होला है यो चाहिँ यो पानी।
No baby no candy रहेछ।
कति सानो हो त नि यहाँको ड्याम, यति उता पनि छ है, यति एउटा हो।
Boating system
हिँड्नु मात्रै हो। ढुङ्गा चढ्ने हो र, ढुङ्गा चढ्ने हो।
हो। नाउरे सुन्नु हो भन्,
धेरै चेन्ज भएछ यार यो सबै।
नाउरे।
हामी हिँड्यौँ नि सबै पार्किङ हो।
हामी चाहिँ फोटो सोटो खिचेर अब यता यता हिँड्छौँ साथीहरू, उता उता जान्छौँ फोटो खिचेर भ्याइयो। यहाँ भाइहरूलाई फोटो खिचिदिन भनेको।
बिस्तारै है, त्यहाँ झरिन्छ खसिन्छ।
त्यहाँनिर जेल लगाइदिएर कस्तो क्या मलाई सिकसिक भइरहेको। अब माछा छ नि, माछा त यहाँ त मार्न सक्यो जति नै छ।
माछा छ होला है बाबा यहाँ, तर पाइन्न, पर्मिसन चाहिन्छ क्या।
किन पाइन्छ
पानी भयो यहाँ
तलतिर है यो।
के चाहिँ हो साथीहरू, बङ्गेर फलिरहेको रहेछ यहाँ चाहिँ। पाक्ने बेला चाहिँ भएको छैन नि त, अमिलो हुन्छ कि खट्टो।
आउनु।
चटपट खान लाग्छौँ, केटकेटी चाहिँ फ्रुटी खाँदैछन् साथीहरू, भोक लागेर।
चटपट बनाउने कतिवटा?
बनाइदिनु, एउटा बनाइदिनु न।
एउटा बनाउनु पहिला मिठो भयो भने फेरि दोस्रो बाह्र थप्छन्, त्यही भएर मिठो बनाउँछु।
ल
दुइटा खाए त मिठै बनाइदिन्थ्यो कि झन् मान्छे आयो भने आत्तिलो हुन्छ।
फेरि मिठो भयो भने खाम्ला नि, बुढाहरूले खान्नन्, हामीले हो खाने।
हामीले
एउटा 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 खाएदेखि चाहिँ अलिअलि मिठो, दुईवटा खाए धेरै मिठो बनाइदिने हो क्या दिदीले।
होइन कि अहिले मान्छे आयो भने आतुरी हुन्छ नि त फेरि भनेर।
अघि खाइदियो नि त, दुइटै खाइदियो।
आज तपाईँलाई दसैँ लागेन? हाँ दिदी?
कता नि मान्छे आयो भने फेरि बनाउनै भ्याउँदैन।
ओ दिदी, दसैँ लागेन?
हजुर
दसैँ लागेन?
लायो,
अनि किन आउनुभएको त नि फेरि?
टिका सिका लाएर आइयो, घर बसिरहनु हो त यहाँ।
घर जानु भएन? यहीँ हो घर नजिकै?
यहीँ।
दिदी चाहिँ टिको टालो लाएर नि व्यापार बिजनेस गर्न आउनुभयो आजको दिन पनि पैसा कमाउनलाई। यो सस घरै बनाएको हो? सधैँ आउनुहुन्छ कि आज मात्रै हो?
सधैँ आउँछ।
सधैँ होला नि यही ठाउँ।
अहिले त सुनसान भएको हो कि आउँछन् अघि पछि मान्छे?
मान्छे आउँछन् अलिअलि।
अब पानीपुरी पनि भनेको छु मैले चाहिँ, चटपटे खाम।
त्यसलाई उस गरिदियो यार।
गिलो चटपटे।
ल हात धो बाबु।
गिलो चटपटे रोक्नु है दिदी। ल समात नि तिमीले। पानीपुरीमा हरियो खुर्सानी काटेर हाल्दैन है दिदी। Let's try, guys. खाइ ल साथीहरू।
मिठो छ।
खाइ ल, मिठो।
पिल्लु त खान्छन् के?
खानु चाहिँ मिठो। ए ल्याऊ, यहाँ ल्याऊ। तिमीले भ्याएनौ।
कति?
बुर्जा खेलाउँदैछन् साथीहरू। मेरो बुढो चाहिँ खेल्न जानुभयो, अब म पनि खेल्छु।
पानीपुरी खाएर जान्छु भन्नु।
पानीपुरी बन्दैछ।
पाउन एकछिन।
उठेला।
बुर्जा डबल मात्र। 20 रुपियाँ लाग्यो त है।
मेरो बुढो खेल्दै हुनुहुन्छ।
यो चिडी र हुकुममा।
तिलुलाई मन पर्दैन।
ए चिडी र पख है, पख बाबु पख। यो हुकुम उतो पान होइन, पान र हुकुममा 10 10 ल।
म पनि खेल्छु न।
इट्टा डबल मात्र है।
एउटा एउटा पार्दै यो भाइ त।
यो झन्डी र यो चिडीमा 20 है।
झन्डी चिडी 20।
म नि झन्डी बुर्जा खेल्दैछु साथीहरू।
पान डबल मात्र।
ओ परेन, के हो यो? यो तास बरु जितिन्छ क्या, जितिन्न? ल 25 25 है।
यो पान र हुकुममा 10 10।
मेरो चाहिँ 40 रुपियाँ गएको अवस्था।
हुकुम डबल मात्र।
फेरि नपरेको अवस्था, पैसा सकिएको अवस्था, लास्टमा 50 रुपियाँमा धरेको।
पान र इट्टामा 10 10 है।
परे भ्यायो भयो नि 50 रुपियाँ।
पान र इट्टा 10 10। कस्तो गोटी रहेछ बे।
अँ त नि, पार्दै नपार्ने भाइ। 100 रुपियाँ लोइदिइसक्यो भाइ, 100 रुपियाँ लोइदिइसक्यो मेरो भाइ, 100 रुपियाँ।
चिडी र इट्टामा 20 20 है त।
10 10 है।
चिडी झन्डै तपाईँको चिडी।
अझ एक प्लेट दिदी पानीपुरी। हामी चाहिँ पानीपुरी स्टार्ट छ, त्यो स्टार्ट। ल। अबे खुर्सानी कत्रो कत्रो दिदी।
तेल मात्रै हाल्ने।
के हो? यहाँ आइज पहिला।
हामी चाहिँ पानीपुरी चटपटे खाएर अब घरतर्फ जाँदै हो। त्यता पुइमे सुइमे खुल्याएको हेर्छौँ अनि आइसक्रिम खान जान्छौँ सेलवेजमा। भर्ती भएको 2010मा हो, भर्ती भएको। खुट्टा कुद्दे बाले बाइकले।
नसै छुट्याएको भएर।
अन्त यार जुत्ता।
साथीहरू, यो विजय पुलमा फेरि यस्तो जाम हुन्छ नि, जाम भएर पछाडिसम्म जाम छ। पुल बनेकै छैन नि त, अझै राम्रोसँग। यो पहाड काटेर बनाउँदैछ नि त, जाम छ अनि उतैसम्म। मोगलिनको बाटो जाम छ बरीलाई भने जस्तो भयो यहाँ। विजयपुरको बाटो जाम छ बरीलाई।
हामी चाहिँ उताबाट आएर अनि फोन चार्ज गऱ्यौँ कि पेट्रोल पम्प नि कहीँ खुल्ला नभएको भएर बाइक चाहिँ हामीले राखेर फेरि स्कुटरमा गएर आइसक्रिम खाएर आयौँ। अनि त्यसपछि आएर म चाहिँ खाना पकाउँदैछु। यहाँ चाहिँ मटन सुप अनि त्यसपछि राइस, यो चाहिँ काँक्रा आलुको अचार बनाइसकेँ। अनि यो सेकुवासँग खाना टमाटरको अचार, सेकुवा चाहिँ माथि पोल्दैछ नि, त्यो पनि देखाउँछु हजुरहरूलाई। यो प्राउन पापड बनाइसकेँ, अब माथि जान्छौँ अनि देखाउँछु हजुरलाई। यहाँ चाहिँ मैले सब पकाइसकेँ साथीहरू। मेरो
नआइज त्यता, नआइज, त्यहीँ बस्के खेलेर।
हामी चाहिँ यहाँ मासु कहाँ तातोमा जाने हो। यहाँ चाहिँ सेकुवा पोल्दैछन् साथीहरू।
ल
सेकुवा चाहिँ एकदम चाम्रो हाल्दैछन् रे, मासु साह्रो भएर साह्रो भयो भन्दै हुनुहुन्थ्यो हो यहाँ मेरो बुढोले।
केमा के
यी हेर्नु, यी नसा हाल्दैछ कि सबै पुनमले।
यही हो क्या, यही निकालेको हो।
यो नसा कहाँ चबाउन सकिन्छ बुढो, सब नसा हालिदिन्छ।
आन्टी अङ्कलले
यी हेर्नु, यी टोटली नसा हालिदिन्छ त्यसले।
भन्नु पर्ला भोलि।
हेर्नु यी नसा, यो सब नसा देख्नुभयो नि, यो सब नसा हो। यी टोटली यी नसा।
जाम त आन्टी म भर्खरै
कुकरमा सिटी लाउनु जस्तो मासु हालिदिन्छ नि। यीहरू यी सब नसा छ, यी सब यो नसा। अनि चबाउन सकिन्छ? म मेरो फल्ट हो यसमा, कसले लिएर आएको त्यो मान्छेको फल्ट हो। जान राम्रोसी हेरेर ल्याउनु पर्छ, नसा नहालिदिनु भन्नुपर्छ पोलेर खाने भएपछि।
भयो क्या, अब भयो। जेसो तसो खाम्ला, नत्र मुगु छ त्यो खाम्ला नि,
बनाएको नबनाइ हुन्छ नि त, नमजा हुन्छ।
त्यो त त्यही हो। एउटाले
यो नसा चबाउनै सकिन्न, यो नसा त सिट्ठी लाए पनि चबाउन सकिन्न क्या नसा।
हामी त्यो उसलाई त के थाहा
उसलाई के थाहा त नि नसा ससा भनेको।
ल यस्तो यस्तो हाल्दैछ यार। मलाई त यस्तोमा यस्तो भने मलाई के थाहा।
यहाँ ल्याउनु त सब नसा हालिदिए। हेर्नु त यी कसरी खाने यो नसा के टोटली कसरी बनाउने यी सब नसा, यी यो सब नसा हो के भन,
लौ न आन्टी, लौ न चापी लौ न। अङ्कलै हुँदा काटी थिएँ है त्यस्तो सेतै त।
सब यी नसा, यी सब यो नसा हो।
हजुर हुँदै
तपाईँले चिन्नु हुँदो रहेछ, म भए पो चिनिसक्थेँ। मलाई भन्नु यी सब नसा हो यो,
अङ्कलै हुँदा काटी थिएँ। लौ न चापी।
चाबी राख न, राख, तिम्रै पकेटमा राख न।
सब
अहिले हराउँछ।
भयो क्या, हुन त अब।
नसा हो के यो।
ल मेरो मोबाइल ल।
एउटा दुइटा खाँदैमा मेरो दाँत त यस्तो भयो।
खसीकै मासु थियो, खसीकै बनाएर खाइन्थ्यो भन्दा त बरु।
खसीको खान मन लाग्यो के अरे, खै त नि कुरा झिक्दै झिक्दैनौ।
मैले झिक्नु पर्छ र खसीको बनाउने हिजो किन भ्याइ
भ्याइयो,
तर खसीको पनि चाम्रै हुन्छ क्या आन्टी।
छैन हुन्न यस्तो त।
तर यस्तो त हुन्न,
यो नसा हालिदिए हेर्नु न,
बेहोरै छैन कि त्यसको। हो क्या तिलक,
चढाउनु भयो
अँ चाख्नु टाइम पुग्यो।
कसरी रुचाउँदैन त्यसलाई।
के चाख्ने हो, दाँतै नचबाएला जस्तो। साथीहरू हामी चाहिँ यसरी सेकुवा पोलेर खान लाग्छौँ। अब चाहिँ यहाँ छतमा हो नि त, बत्ती बाल्न पर्ने हुन्छ फोन। अब भिडियो अब बन्दै गर्न पर्ला जस्तो हो। यहाँ केटकेटी यसरी बसेछन् नि।